नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षाको आजको अङ्कमा हामी विशेषतः नागरिकको जीवन रक्षाका लागि, नागरिक बाहेकको जीवन रक्षाको लागि पनि सामुदायिक वन क्षेत्रले पुर्याइरहेको योगदान र यसले बनाएका योजनाहरू, विशेषतः वन दिवस, सामुदायिक वन दिवसको अवसर पारेर संवाद गर्दैछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफनका अध्यक्ष ठाकुर भण्डारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
नमस्कार,
र सामुदायिक वन दिवसको अवसरमा यहाँ लगायत समस्त सामुदायिक वन र वनसँग सम्बन्धित अरू सरोकारवाला सबैमा पनि सामुदायिक वन दिवसको धेरै शुभकामना छ।
एकदम धन्यवाद, मेरो पनि शुभकामना।
अहिले जीवन रक्षा कार्यक्रममा छौँ हामी र जीवन रक्षाको लागि सामुदायिक वनहरूको योगदान कस्तो स्थितिमा छ पछिल्लो समयमा, त्यहीँबाट अगाडि बढौँ।
एकदमै यो सर्वप्रथम त सीआईएन टिम सबैलाई म चाहिँ यो सामुदायिक वन दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। आज यो देशमा चाहिँ 23,000 भन्दा धेरै समूह, 35 लाखभन्दा धेरै उपभोक्ताहरू र 1 करोड 60 लाखभन्दा धेरै उपभोक्ताहरू अहिले चाहिँ यहाँ सहभागी हुनुभएको छ। म सबैको तर्फबाट शुभकामना दिन चाहन्छु। जीवन रक्षा कार्यक्रममा सामुदायिक वनको सन्दर्भ साह्रै महत्त्वपूर्ण छ। सामुदायिक वनले मान्छेको जीवन बचाएको छ, जीवनको रक्षा गरेको छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने म छोटकरीमा भन्न चाहन्छु। आज मान्छेको जन्मेदेखि मृत्युसम्मको सबै सम्बन्ध वनसँग छ, पहिलो कुरा। दोस्रो कुरा, मान्छेका हरेक संस्कारहरूमा वनको सम्बन्ध छ। त्यसै गरी बाँच्नका निम्ति आज वन्यजन्य खाद्य तपाईँको वनको छेउमा बस्ने, वरिपरि बस्नेहरूको यसो हेऱ्यौँ भने हरेक मान्छेको भान्सामा चाहिँ वन्यजन्य खाद्य छ। त्यसले गर्दाखेरि जीवन बाँच्नका निम्ति मान्छेहरूले चाहिँ वनमा जाने निगुरोदेखि लिएर गएर विभिन्न खालका फलफुल, जडीबुटी सबै उपचार, मान्छे मर्न लाग्यो भने पनि बचाउने सञ्जीवनी उपचारहरू समेत वनबाट हुने भएको हुँदा यसको अत्यन्तै ठुलो महत्त्व छ।
यो वन दिवस जुन सामुदायिक वन क्षेत्रमा रहेका सरकारी तथा गैर सरकारी क्षेत्रको समन्वयमा मनाउन थालेको 9 वर्ष भयो होइन?
हजुर,
यो 9 वर्षमा वन दिवस मनाउँदै गर्दाखेरि यो औपचारिकता मात्रै सीमित छ अथवा यसले केही नयाँ त्यसो आयाम अथवा यसले अर्थ राखिराखेको छ जसलाई हरेक वर्ष सामुदायिक वन दिवसको रूपमा निरन्तर रूपमा अगाडि बढाउँदाखेरि तपाईँहरू सबै खुसी हुनुहुन्छ?
यसमा हामी अत्यन्तै खुसी छौँ। हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल 2052 सालमा स्थापना भयो। खास गरेर यसको वन, सामुदायिक वनको हिस्ट्री हेर्ने हो भने चाहिँ 2047 सालदेखि सामुदायिक वनको रूपमा अभ्यासहरू भए। यद्यपि त्योभन्दा अगाडि पनि समुदायलाई कसरी अगाडि ल्याउन सकिन्छ भनेर विभिन्न चरणमा अभ्यासहरू भएको देखिन्छ। हामी 52 सालमा स्थापना भएदेखि निरन्तर रूपमा सामुदायिक वन दिवसको हामीले माग गऱ्यौँ सरकारसँग। विभिन्न कारणले के मिलेन, कहिले के स्थिति भयो, त्यो निर्णय गराउन सकेका थिएनौँ। पछिल्लो चरणमा हामीले चाहिँ अलिक धेरै दबाब दिइसकेपछि सरकारसँग संवाद गऱ्यौँ। त्यसपछि गएर सरकारले चाहिँ ल यो प्रक्रिया अगाडि बढाउँ भनेर भन्यो। त्यसमा चाहिँ वन मन्त्रालय, फेकोफन र विज्ञहरूको तर्फबाट 3 जनाको एउटा कार्यदल पनि बन्यो। त्यो कार्यदलमा फेकोफनको तर्फबाट म आफै त्यो कार्यदलको एकजना सदस्य थिएँ। त्यसपछि हामीले देशभरिबाट सामुदायिक वनको ल को हो त, अब कहिले कहाँबाट के आधार, एउटा आधार त चाहियो भनेर हामीले माग गऱ्यौँ। माग गर्दाखेरि धेरै ठाउँबाट चाहिँ सामुदायिक वन दिवस मनाउन हामी उपयुक्त हो भनेर साथीहरूले चाहिँ दाबी गर्नुभयो।
दाबी गर्नुभयो।
थुप्रै हाम्रा दाबी पत्रहरू आए, त्यसको हामीले अध्ययन गऱ्यौँ। गरिसकेपछि हामीले यो श्रावण 25 गतिको दिनलाई चाहिँ अत्यन्तै उपयुक्त ठानेर चाहिँ हामीले चाहिँ यो दिनलाई सामुदायिक वन दिवस मनाउनुपर्छ भनेर हामीले पेश गऱ्यौँ।
यो यसलाई 25लाई मनाउँदै गर्दाखेरि लिएका आधारहरू चाहिँ तथ्य तथ्याङ्कहरू चाहिँ के के छन्?
पेश गर्दाखेरि त्यसको आधार भनेको चाहिँ खास गरेर सामुदायिक वन दिवस मनाउँदाखेरि समुदायले अधिकार कहिलेबाट पाए त अथवा अधिकारको अभ्यास कहाँबाट सुरु भयो भनेर हेर्दाखेरि 2030 साल श्रावण 25 गते त्यति बेला चाहिँ डाक्टर तेज सिंह महत सिन्धुपाल्चोकको डिएफओ हुनुहुन्थ्यो रहेछ। उहाँले चाहिँ ठोकर्पा, त्यति बेला गाउँ पञ्चायत थियो, ठोकर्पाको गाउँ पञ्चायतलाई चाहिँ त्यहाँको वन आफै संरक्षण, सम्वर्धन र उपयोग गर्नु भनेर लेखेर दिएको चिठीलाई चाहिँ हामीले मुख्य आधार मान्यौँ। किन मान्यौँ भने त्यहाँ चाहिँ त्यहाँको ठोकर्पालाई चाहिँ त्यहाँको वन त्यति बेला त पञ्चायतकालमा वनमा कोही जान पाउँदैन थियो। तपाईँको 18 सालको वन ऐनले सरकारको नियन्त्रणमा राख्यो, 24 सालको विशेष ऐनले घोडाबाट मुनि गोली हान्ने आदेश दियो। वनमा कोही उपभोक्ता पस्यो कि जनता गयो कि गोली हान्ने आदेश दियो। त्यस्तो अवस्थामा पनि त्यति बेला चाहिँ त्यो ठोकर्पा पञ्चायतलाई चाहिँ ठोकर्पाका गाउँलेहरूलाई चाहिँ उहाँले चाहिँ वनको संरक्षण सम्वर्धन र उपयोग गर्नु भनेर लेखेर दिएको चिठीलाई नै हामीले आधार मान्यौँ र त्यो श्रावण 25 गते दिनुभएको रहेछ। त्यही दिनलाई हामीले चाहिँ सामुदायिक वन दिवस मनाउनुपर्छ भनेर सुरु गऱ्यौँ। त्यो निर्णय गऱ्यौँ।
यसको लागि कतिको दुःख गर्नु पर्यो सामुदायिक वन दिवस मनाउनु पर्यो?
धेरै सङ्घर्ष गर्नु पर्यो। हामी फेकोफनको तर्फबाट हामीले, मैले भने नि 52 सालदेखि प्रयास त्यति बेला आएर बल्ल त्यति बेला हाम्रो वन मन्त्री अग्नि सापकोटा हुनुहुन्थ्यो। त्यसपछि उहाँसँग पनि हामी धेरै चरणमा छलफल गरिसकेपछि उहाँले ल यो उपयुक्त छ भनेर मन्त्री स्तरीय निर्णय गरेर प्रक्रिया अगाडि बढाउनु भयो र त्यस वर्षदेखि हामीले सामुदायिक वन दिवस मनाउन पायौँ। यो सामुदायिक वन दिवस मनाइसकेपछि तपाईँले भने जस्तो उत्साह उपभोक्तामा, हामी अभियन्ताहरूमा एक खालको उत्साह थपिएको छ। यो पर्वको रूपमा जसरी विभिन्न जाति धर्महरूले चाहिँ आफ्ना पर्व मनाउनुहुन्छ, मानौ हिन्दूहरूलाई दसैँ आउँदा जति आनन्द आउँछ नि, त्यस्तै हामीलाई सामुदायिक वन दिवस मनाउँदा सामुदायिक वनका अभियन्ताहरूलाई यो एउटा सामुदायिक वनको ठुलो पर्वको रूपमा आज देशभरि, आज यति यो वर्ष त यति धेरै कि अब बिहान उठेदेखि बेलुकासम्म देशभरिबाट साथीहरूले खबर गर्नुभएको छ, सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ।
साप्ताहिक रूपमा मनाउने तपाईँहरूले निर्णय पनि गर्नुभयो।
यो ढङ्गले गएको छ र हामी सरकारसँग, फेकोफन र सरकारसँग हामी जोइन्ट कार्यक्रम गर्छौँ। हामीले के भन्यौँ भन्दा यसलाई साप्ताहिक रूपमा मनाउँ भन्यौँ। सरकारले हुन्छ सामुदायिक वन दिवस हामी जोडिएर मनाउँ भनिसकेपछि फेकोफनले चाहिँ 19 गतेदेखि 25 गतेसम्मलाई हामीले सप्ताहव्यापी रूपमा घोषणा गऱ्यौँ। हामीले साउनको 19 गते पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ सामुदायिक वन उद्यम सञ्चालन गरेको सामुदायिक वनको अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि हामीले अर्को दिन युवाहरूको सहभागिता रहेको सामुदायिक वनमा गयौँ, त्यहाँ हामीले युवा सहभागिताको बारेमा छलफल गऱ्यौँ। त्यसपछि हामीले चाहिँ सामुदायिक वनको सफलताका कथाहरू भएको सामुदायिक वनमा गयौँ, उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। वृक्षारोपणका कार्यक्रमहरूमा छलफल गरेका छौँ। निरन्तर रूपमा कतिपय विद्यालयहरूमा छलफल भइरहेछ। देशव्यापी रूपमा विभिन्न रचनात्मक कार्यक्रमहरू, खेलकुद कार्यक्रमहरू विभिन्न ढङ्गले चाहिँ मनाइरहनु भएको छ र आज अन्तिम दिन 25 गते हामीले चाहिँ सङ्घमा गणेशमान सिंह पुरस्कार वितरण गर्ने कार्यक्रम छ भने हरेक जिल्लामा, हरेक स्थानीय फेकोफनमा र हरेक तलका सामुदायिक वनमा चाहिँ अधिकांश आज चाहिँ विभिन्न कार्यक्रम गरेर यो कार्यक्रमको औपचारिक रूपमा सामुदायिक वन दिवसको आज हो र यो त 365 दिन नै समुदायले चाहिँ एउटा दिवसको रूपमा सामुदायिक वन गरेको हुँदा सफल अगाडि बढिरहेको छ। यो ढङ्गले हामी अगाडि बढिरहेछौँ।
सङ्घमा जसरी औपचारिक कार्यक्रम विशेष समारोह हुँदैछ, जिल्ला स्तरमा पनि जस्तो जिल्ला अब वन अथवा डिभिजन वन सङ्घको समन्वयमा त्यस्तो खालको हो कि सङ्घमा चाहिँ मिलेर हो सरकारसँग, जिल्लामा चाहिँ आफ्नै तरिकाले?
होइन, सबै ठाउँ डिभिजन वन कार्यालय र फेकोफन सबै ठाउँमा चाहिँ जोइन्टली कार्यक्रम गरिरहनु भएको छ। हामी सङ्घमा वन विभाग र फेकोफनले चाहिँ आज कार्यक्रम आयोजना गरेका छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोषमा माननीय वन मन्त्रीज्यूको उपस्थितिमा वन सचिव लगायत सबै सरकारी निकायहरू त्यहाँ आउनुहुन्छ। वन मन्त्रालय अन्तर्गतको हामीले चाहिँ राष्ट्रिय स्तरको चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले पुरस्कार वितरण, गणेशमान सिंह पुरस्कार वितरणको कार्यक्रम सङ्घमा छ भने जिल्ला स्तरमा डिभिजन वन कार्यालय र फेकोफन मिलेर तल सब डिभिजन वन कार्यालय र स्थानीय महासङ्घ, त्योभन्दा तल सामुदायिक वन उपभोक्ता समूहहरू र अन्य सरोकारवालाहरू पनि मिलेर कार्यक्रम अगाडि बढिरहेको छ।
यसमा यसरी केही सुधार्नुपर्ने ठाउँ थियो जहाँ यो जुन सामुदायिक वन दिवस छ यो दिवसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने त्यस्तो मनमा फेकोफनको अध्यक्षको रूपमा लाग्छ, त्यो अझै पुरा गर्न सकिएको छैन भन्ने केही छ मनमा?
होइन, त्यो त स्वभावैले अझै राम्रो, एकदम राम्रो भएको छ। राम्रोको कुनै सीमा हुँदैन, अझै राम्रो गर्दै जानुपर्छ। हामीले सरकारसँग, हामीले वन विभागको डिजी म निरन्तर रूपमा बसेर संवाद गरिरहेका छौँ। हामीले यसलाई अझै राम्रो, अझै प्रभावकारी कसरी बनाउने, अझै अहिले मैले अघि नै भने नि 35 लाख घरधुरीका 1 करोड 60 लाखभन्दा उपभोक्तालाई छुने गरी कसरी जान सकिन्छ। सँगसँगै हामीले के भनेका छौँ भन्दा सामुदायिक वन भनेको यो एउटा मात्रै होइन। जसरी दिगो विकास लक्ष्यका 17वटा गोल छन्, सबै गोलमा सामुदायिक वनको महत्त्वपूर्ण एउटा चाहिँ उहाँहरूको कन्ट्रिब्युसन छ भने आज चाहिँ सामुदायिक वनलाई चाहिँ युवासँग सामुदायिक वनलाई कसरी जोड्ने, अब युवाहरूलाई सामुदायिक वनमा कसरी ल्याउने, युवाहरूलाई चाहिँ सामुदायिक वनको नेतृत्वमा सामुदायिक वनभित्र भएका वन पैदावार अथवा त्यहाँको जैव विविधताको पहिचान गर्ने, त्यसका फाइदाको र बेफाइदाको बारेमा जानकारी लिने र त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा युवासँग सामुदायिक वन हामीले यो छलफल चलाइरहेछौँ। महिलासँग सामुदायिक वन, आज 50% महिलाको हामीले उपस्थितिको कुरा 2052 सालबाट सुरु गऱ्यौँ। आज महिलासँग सामुदायिक वनलाई कसरी जोड्ने, आज दलितसँग सामुदायिक वनलाई कसरी जोड्ने, आज आदिवासी जनजातिका प्रथाजनित अभ्यासहरूसँग सामुदायिक वनलाई कसरी जोड्ने, सामुदायिक वनलाई मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, विपन्न सबै वर्गसँग कसरी जोड्ने, हामी त्यो अभियानमा छौँ। सामुदायिक वनलाई कृषि वनसँग कसरी जोड्ने, हामी कृषि वनको कुरा गरिरहेका छौँ। हामीले ऐनमा व्यवस्था गऱ्यौँ कृषि वन भनेर। अब कृषि वन भन्नाले फलफुल खेती, जडीबुटी खेती, मत्स्य पालन, डाले घाँस, भैँ घाँस, पशुपालन भनेर व्याख्या पनि गरेका छौँ भने अब व्यापक रूपमा सामुदायिक वनलाई चाहिँ कृषि वनसँग कसरी जोड्ने, हामीले पर्यटनसँग सामुदायिक वन भनेर भनेका छौँ। पर्यटनमा सामुदायिक वन आज विज्ञानका प्रयोगशाला जता पनि भेट्न पाइन्छ, तर समाजका, संस्कृतिका, हाम्रा चाहिँ परम्परागत अभ्यासका ती प्रयोगशालाहरू अथवा अध्ययन गर्ने ठाउँहरू छैनन्। हामीले त्यसो सोसल ल्याबको कुरा गरेका छौँ। आज चाहिँ परम्परागत रूपमा आजभन्दा 100 वर्ष अगाडि हाम्रा पुर्खाहरूले प्रयोग गर्ने सांस्कृतिक कुराहरू, जुन परम्परागत कुराहरूको हामीले चाहिँ त्यस्तो ल्याबहरू बनाउनुपर्छ। हामीले प्रथाजनित अभ्यासहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, परम्परागत अभ्यासहरूलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले पर्यटन भनेर हामीले हाम्रो दृश्यावलोकनदेखि लिएर थुप्रै चिजहरू छ, त्यसलाई कसरी जोड्ने भनेका छौँ। सामुदायिक वनसँग उद्यम भनेका छौँ। अब यी सबै कुराहरूलाई चाहिँ उद्यममा विकास गर्नका निम्ति सामुदायिक वनलाई कसरी जोड्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भनेर समाजका यावत चिजलाई समाज रूपान्तरणको मेरुदण्ड सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ, किनभने त्यहाँ स्रोत छ, त्यहाँ समुदाय छ, त्यहाँ प्रकृति छ, त्यस कारण चाहिँ यसलाई जोड्नुपर्छ भनेर हामीले छलफल चलाइरहेका छौँ। यसले गर्दाखेरि सामुदायिक वनलाई समाजका आयामिक, बहुआयामिक हिसाबले जोड्ने कसरी भन्ने कुरामा चाहिँ हामीले अहिले छलफल र बहस चलाएका छौँ। यो सामुदायिक वन दिवसले अझै यो पाटोमा अझै गहिराइमा गएर, अझै अध्ययन गरेर, अझै छलफल गरेर कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ निरन्तर रूपमा हामी लागिरहेका छौँ।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। सामुदायिक सूचना नेटवर्क सीआईएनले कार्यक्रम जीवन रक्षा उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घन्टासम्म र आफू अनुकूल हुने गरी पनि देशभरका विभिन्न सामुदायिक रेडियोहरूले कार्यक्रम जीवन रक्षा प्रसारण गर्ने गर्छन्। आजको जीवन रक्षामा हामीले सामुदायिक वन दिवसको सन्दर्भ पारेर सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफनका अध्यक्ष ठाकुर भण्डारीसँग कुराकानी गर्दैछौँ। सरकार, अघिल्ला सरकार अथवा त्योभन्दा अगाडिका सरकारभन्दा अहिलेको पछिल्लो सरकारले बजेटमा जुन खालको सम्बोधन गरेको छ त्यस कारणले पनि सरकारसँगको सहकार्य समन्वय अलिकति निकटता बढ्दै गएको जस्तो तपाईँहरूलाई लाग्छ कि कस्तो लाग्छ?
स्वभावैले अब सरकारसँग हाम्रो कहिले पनि त्यति राम्रो नराम्रो दुश्मनी भएन। यद्यपि सरकारले म भन्दैछु, तर हामीले सरकारलाई चाहिँ जहिले पनि झकझकाउने काम गऱ्यौँ, समुदायका अधिकारलाई सुनिश्चित गर्नका निम्ति हामीले दबाब दिने काम गऱ्यौँ।
तर प्रतिपक्षको जस्तो भूमिकामा फेकोफन बस्नु परिरहेका
हामी त कस्तो भन्दा संविधान हामीले 62-63मा जनआन्दोलन गर्दाखेरि सडकमा राजनीतिक पार्टीहरू आउन नसकेको बेलामा सामुदायिक वन, देशैभरि सामुदायिक वन सडकमा आएर जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यौँ। संविधान निर्माण भयो। संविधानमा समाजवाद उन्मुख शासन व्यवस्था, समाजवाद उन्मुख अर्थतन्त्र भनेर कुरा गऱ्यौँ। समाजवाद भनेको के हो? समाजवाद भनेको समुदायको प्रगति र उन्नति नै समाजवाद हो। यहाँ कर्पोरेट हाउसको उन्नतिलाई समाजवाद भन्दा पनि समुदायको प्रगति उन्नति, समग्र जनताको प्रगति उन्नति, उपभोक्ताको प्रगति उन्नति समाजवाद हो। त्यस कारण हामीले सरकारसँग निरन्तर रूपमा यो संवाद गरेको र अहिलेको सरकारमा म त्यहाँ
तपाईँहरूले यस्तो तपाईँहरूले अलिकति आफूहरूलाई बलियो त्यो क्षेत्रमा अथवा बलियो रूपमा जसरी प्रस्तुत गर्नुको एउटा आधार भनेको चाहिँ जस्तो 33% मुद्दा उठ्दाखेरि सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफनले 50%को अभ्यास गरिरहेको थियो, होइन? लैङ्गिक रूपमा महिला सहभागिताको कुरा गर्दाखेरि अहिले पनि तपाईँहरूले महिलाको कुरा, जात जातिको कुरा, अल्पसङ्ख्यकको कुरालाई जुन खालको अभ्यास गरिराख्नु भएको छ त्यो अभ्यासको कारणले पनि सरकारसँग मुखामुख गरेर संवाद गर्न सक्ने त्यो खालको तागत शक्ति चाहिँ सामुदायिक वनले दियो जस्तो लाग्छ कि लाग्दैन?
हो, त्यो धेरै चिज छ, त्यो एउटा त्यो त महत्त्वपूर्ण हो, त्यो लगायत धेरै चिज छ। किन भन्दा हामी वर्गीय समाजका गरिब दलित विपन्न पछाडि पारिएको वर्गको महिलाको आदिवासी जनजातिको उत्थान प्रगति क्षमता विकासको निम्ति लाग्ने भएको हुँदा हामी त्यो ढङ्गले अगाडि बढेका छौँ र सरकारहरूसँग त्यो ढङ्गले संवाद गरिरहेका छौँ। अहिलेको सरकारले पनि नीति कार्यक्रम बजेटमा राम्रो कुरा ल्यायो, तर कार्यान्वयनमा के हो भनेर हामीले अहिले प्रश्न उठाउला। हामीले त्यसलाई धन्यवाद दियौँ, बधाई दियौँ, तर त्यहाँ नीति कार्यक्रम बजेटमा ल्याएका कुरालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकारलाई अहिले हामीले घचघच्याइरहेका छौँ। सरकारसँग निरन्तर रूपमा अहिले पनि नयाँ सरकारसँग पनि हाम्रो संवाद चलिरहेको छ र हाम्रो आशा के छ भने अब साँच्चै नीति तथा कार्यक्रमहरूमा बजेटमा ल्याएका कुराहरू कार्यान्वयन भयो भने अहिलेभन्दा सामुदायिक वनलाई अझै अगाडि लान सकिन्छ भन्ने कुरा छ भने अर्को महत्त्वपूर्ण कुरा अहिले दुईटा पाटोमा हामीले सरकारसँग धेरै छ सवालहरू, ती सवालहरूको विस्तृतीकरणमा हामी धेरै समय लिन सक्छौँ, तर मुख्य गरेर सामुदायिक वनलाई उद्यममा जोड्नका निम्ति अब उद्योग ऐनमा सामुदायिक वनले उद्योग गर्न सक्नेछन् भन्ने कुरा नलेख्दासम्म यो अगाडि बढ्न सक्दैन। म केही दिन अगाडि मात्रै हाम्रो वन मन्त्रालयको सचिवज्यूसँग बसेर छलफल गरेको, यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले अत्यन्तै सकारात्मक ढङ्गले यसलाई चाहिँ हामी अहिले चाहिँ अब उद्योग ऐनले चाहिँ उद्यममा चाहिँ व्यक्ति चिन्छ, समुदाय चिन्दैन। हामीले अब जबसम्म 23,000 समूहले त उद्यम स्थापना गर्न सक्नुहुन्छ नि त। आज सामुदायिक वनले उद्यम स्थापना गर्ने हो भने हामीले पटक पटक भन्दै गरेको आगलागीको समयमा के कारणले आगलागी भएको छ भन्दा सरकारले उद्योग दर्ता, सामुदायिक वनलाई उद्योग दर्ता गर्न नदिँदा सामुदायिक वनमा आगलागी भएको छ भनेर हामीले सरकारलाई आरोप लगाइरहेछौँ।
कसरी?
किनभने यदि सामुदायिक वनले उद्यम दर्ता गर्न पाउने हो भने सामुदायिक वनका वन पैदावारहरू जम्मा हुन्थे। अहिले मात्रै तपाईँले हेर्नुहुन्छ भने सयौँ ठाउँ यो जैविक मलको काम सुरु भएको छ, कम्पोस्ट मल बनाउने काम सुरु भएको छ। वनका पत्करहरू जम्मा गरेर मल मात्रै बनाउने हो भने त आग लागि हुँदैन नि त। आज वनबाट हिजो घाँस दाउरा स्याउला पत्करमा बढी निर्भर थियौँ, आज यो देशका 54% मान्छे मात्रै घाँस दाउरा स्याउला पत्करमा निर्भर हुन्छ, नभए अब अलिकति परिवर्तन भएको छ।
जस्तो तपाईँले यहीँनिर चाहिँ उद्यमसँग जोडेर सामुदायिक वनलाई त्यो समुदाय स्तरबाट, व्यक्तिगत रूपमा होइन कि समुदाय स्तरबाट उद्यम गर्नको लागि कानुनी रूपमा बाटो खोल्नुपर्छ भन्नुभयो नि। अहिले सामुदायिक वनले यो यो काम गरिराखेका छन्, त्यो आफैमा एक प्रकारको उदाहरण छ जसका कारणले सरकारले थप सजिलो बनाइदिनुपर्छ भन्ने तपाईँहरूसँग के के छ त्यस्तो विवरण?
मुख्य गरेर अहिले हजारौँ सामुदायिक वन उपभोक्ता समूहहरूले उद्यम अगाडि बढाइरहनु भएको छ, तर कानुनी रूपमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहको उद्योग हो भनेर कानुनले चिन्दैन, कानुनले त्यहाँभित्र कम्पनीको रूपमा चिन्छ। त्यस कारण हामीले भनेको के हो, त्यसो गर्दा बित्तिकै त्यहाँ व्यक्तिमा जान्छ। त्यस कारण हामीले भनेको के हो भने त्यो अहिले सामुदायिक वन उपभोक्ता समूहले गरेका उद्यमहरूलाई सामुदायिक वन उपभोक्ता समूहले गरेको उद्यम भनेर कानुनले चिन्न पर्यो। त्यो भनेको उद्योग ऐनको समस्या हो, यो वन मन्त्रालयको समस्या होइन, उद्योग मन्त्रालयको समस्या हो, उद्योग ऐनको समस्या हो, उद्योगको कानुनको समस्या हो। त्यसले गर्दा हामीले भनेको के हो भने अब उद्योग ऐनमा सामुदायिक वन उपभोक्ता समूहले उद्यम दर्ता गरेर सञ्चालन गर्न पाउनेछन् भनेर भन्यो भने त सकियो नि त।
त्यो लेखाउनको लागि तपाईँहरूले संवाद छलफल गर्नुभएको अथवा सुनवाई नभएको हो कि कस्तो?
त्यस कारण गरिरहेछौँ, होइन, गरिरहेछौँ, अहिलेसम्म सुनवाई भएको छैन। अहिले चाहिँ पछिल्लो चरणमा वन मन्त्रालयमा छलफल गर्दाखेरि यो कुनै पनि हालतमा हामी अगाडि बढाउँछौँ भनेर सचिवज्यूले अस्ति मात्रै पनि मसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी खुसी छौँ, अब प्रक्रिया अगाडि बढ्छ भनेर। हामी त्यस कारण चाहिँ त्यसो मात्रै भयो भने वनमा भएका जति पनि पत्करहरू छन् हामी कम्पोस्ट मल बनाउन सक्छौँ, जैविक मल बनाउन सक्छौँ। हामीले फलफुल खेतीको कुरा गऱ्यौँ, कृषि वनको कुरा गऱ्यौँ, हाम्रो वनमा हजारौँ वन्यजन्य खाद्य छ, ती सबै चिजलाई हामीले उद्यमको रूपमा विकास गर्न सक्छौँ। एउटा बाँसको तामालाई मात्रै हामीले विभिन्न खालको खाद्य परिकार बनाउन सक्छौँ। अमला छ, आँप छ, हामीसँग चाहिँ हस्तकलाका चिजहरू बनाउन सक्छौँ, काठ जन्य चिजहरू बनाउन सक्छौँ। अरू गैर काठभन्दा फरक चिजलाई पनि हामीले त्यो ढङ्गले उत्पादन गरेर बजारमा ल्याउन सक्छौँ। तपाईँको बाबिएका डोरीदेखि लिएर गएर अहिले थुप्रै चिज बजारमा आएको छ, तर ठुलो मात्रामा औपचारिक रूपमा सामुदायिक वन उपभोक्ता समूहको उत्पादन भनेर चाहिँ एउटा सामान्य तपाईँको बुटोलमा के 2-3 वर्ष अगाडि सालको पात टिपेर दुना टपरी बनाएर बेच्दाखेरि पक्रिन पर्यो। किन भन्दा कानुनले देखेन। मान्छे पक्रिने मान्छेलाई पनि लागेको छ कि यो ठिक हो काम, तर कानुनले उहाँहरू के भन्नु किन पक्रिनु भयो भन्दाखेरि कानुनले यो सालको पात टिपेर दुना टपरी बेच्ने कुरा कहाँ लेखेको छ सामुदायिक वनले, यस्तो खालको तर्क छ। त्यस कारण चाहिँ यदि हामीले वन उद्यम, सामुदायिक वनलाई सहज ढङ्गले उद्यममा जाने वातावरण बनायौँ भने यो देशमा चाहिँ ठुलो परिवर्तन समुदाय तहमा हुन्छ। त्यसले गर्दाखेरि हामीले सामुदायिक वनलाई एउटा यहाँ दुर्भाग्य कहाँनिर छ भन्दा सामुदायिक वनलाई खालि अर्थतन्त्रको आँखाले मात्रै हेर्ने कुरा चाहिँ दुर्भाग्य छ। सामुदायिक वनले तल पुर्याएको योगदान, समुदायमा पुर्याएको योगदान, सामाजिक रूपमा पुर्याएको योगदान, वातावरणीय रूपमा पुर्याएको योगदानलाई हेर्ने गरिएको छैन। त्यसलाई अर्थतन्त्रमा कुनै पनि अर्थशास्त्रीले नाप्न सक्नुहुन्न। आज सामुदायिक वनले समाजमा चाहिँ समाजको परम्परागत अभ्यास, आदिवासी जनजातिका चाहिँ प्रथाजनित अभ्यासलाई जुन जगेर्ना गरेको छ, समाजको एउटा पहिचानलाई चाहिँ जुन बचाएको छ, त्यसको अर्थतन्त्रमा हिसाब त हुँदैन नि त।
अहिले सामुदायिक वनमा चाहिँ उद्यमशीलताको जुन तपाईँहरूले त्यसको लागि कानुनी बाटो खुला गर्न माग गरिराख्नु भएको छ, उद्यम बाहेक सामुदायिक वन क्षेत्रमा त्यस्तो के कस्ता अभ्यासहरू छन् जसलाई अरू वन, राष्ट्रिय वन होला अथवा अरू प्रकारको वन अथवा वन बाहेकको क्षेत्रले पनि अनुकरण गर्न सक्छ, सिकाइ हुन सक्छ?
त्यसकारण चाहिँ हजुर होइन, यही नै हो। मुख्य गरेर पर्यटनमा सामुदायिक वनहरू अगाडि छन्। पर्यटनमा हामी अगाडि जान सक्छौँ। उद्यमको कुरा भयो, कृषि वनको कुरा भयो र मुख्य कुरा चाहिँ समुदायको त्यहाँको समाज, संस्कृति, परम्परा, मूल्य, मान्यता जुन कुराहरू छन्, प्रथाजनित अभ्यासहरू छन्, त्यसको जगेर्ना चाहिँ सबैले सिक्न पर्ने, सबैले त्यसलाई अनुकरणीय हिसाबले चाहिँ मनन गर्न पर्ने देखिन्छ। त्यस्तै गरेर वातावरण संरक्षणमा चाहिँ आज चाहिँ जहाँ जहाँ सामुदायिक वन हस्तान्तरण भएको छ, आज पहिला चाहिँ सामुदायिक वन नहुँदै वन 29%, बुट्यान 10% थियो, वन र बुट्यान जोडेर 39% थियो भने आज 46% वन पुगेको छ नेपालमा। भनिसकेपछि त्यो कसले गर्दा भएको भन्दा सामुदायिक वन उपभोक्ता समूहका कारणले भएको, त्यो राष्ट्रिय सरकारको आँकडाले, डाटाले देखाउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ अझै प्रभावकारी रूपमा सामुदायिक वनहरूलाई चाहिँ अब अहिले पनि त्यहाँ प्राविधिक सहयोगका कुराहरू कमी छन्, अहिले जनशक्ति कम छ, ती जनशक्ति बढाउने, प्राविधिक सहयोग बढाउने हो भने हामीले चाहिँ त्यो गर्न सक्छौँ भने अर्को चाहिँ हामीले चाहिँ वातावरणलाई संरक्षण गर्ने काम, हामीले कार्बन सोच्ने, अक्सिजन दिने जुन वनले गरिरहेको छ त्यो वन संरक्षणबाट मात्रै सम्भव छ। त्यो पाटोमा सामुदायिक वनले पुर्याएको योगदान, यी सारा समुदाय रूपान्तरणमा सबैभन्दा ठुलो भूमिका सामुदायिक वन उपभोक्ता समूहहरूको छ। उहाँहरूको त्यो भूमिकालाई हामीले सबैले अनुकरण पनि गर्ने र त्यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ त्यतातिर पनि जानका निम्ति हामी सबै सरकार, मिडिया, सरकारवालाहरू, विज्ञहरू सबै यसमा चाहिँ साथ सहयोग दियौँ भने यो चाहिँ आज विश्वमा सगरमाथाको देश, बुद्धको देश, सँगसँगै सामुदायिक वनको देश भनेर चिनाउन सफल भएका छौँ भने अब यसलाई चाहिँ थप प्रभावकारी रूपमा अगाडि बढाएर विश्वमा चाहिँ वातावरण संरक्षणमा चाहिँ जैवविविधता संरक्षणमा, वनबाट चाहिँ जीविकोपार्जनमा, वनबाट नेतृत्व विकासमा, वनबाट महिला सहभागितामा, वनबाट दलित सहभागिता, विपन्न पछाडि पारिएको वर्गको सहभागिता, जीवनस्तर, उहाँको नेतृत्व विकास सबै कुरामा चाहिँ हामीले अनुकरणीय रूपमा अगाडि बढाउन सक्छौँ।
सामुदायिक वनलाई कार्ययोजना बनाउँदाखेरि सरकारको तर्फबाट दुःख दिने काम मात्रै भयो भनेर तपाईँको पटक पटक गुनासो छ। त्यो कार्ययोजनाको नाममा जुन खालको अत्यधिक पैसा लिने गरिएको भनेर सामुदायिक वन क्षेत्रका अभियानकर्मीहरूले गुनासो गरिराखेको अवस्थामा यो चाहिँ सुधार्नुपर्छ भनेर कतिको संवाद भइरहेको छ सरकारी स्तरमा?
अब एउटा च्याप्टर हामीले अन्त्य गऱ्यौँ। त्यो भनेको हिजो वैज्ञानिक वन व्यवस्थापन जुन लागू भयो त्यति बेला चाहिँ एउटा अब त्यो अत्यन्तै एकातिर जैवविविधताको हिसाबले वन सखा पार्ने, अर्कोतिर कार्ययोजना बनाउँदा दुःख दिने जुन खालको थियो त्यसको त्यो खारेज भयो। त्यस पछाडि अहिले दिगो वन व्यवस्थापनको गाइडलाइन आएको छ, त्यो अनुसार अगाडि बढेको छ। तुलनात्मक रूपमा अलि त्यति बेलाभन्दा अहिले अलि सहज भएको छ। यद्यपि अहिले पनि समस्या छ। अहिले पनि वनलाई चाहिँ वन सम्वर्धनमा चाहिँ के कस्तो खालको समस्या छ भन्दा एउटै कार्ययोजना बनाउने एउटै मोडलका कारण समस्या भएको छ अहिले चाहिँ। अब हामीले चाहिँ कार्ययोजना हामीले सुरु पनि गरेका छौँ। अहिले भर्खरै मैले गण्डकी लगायतका केही जिल्लाहरूमा छलफल पनि, गण्डकी प्रदेश र केही जिल्लाहरूमा छलफल चलाइसक्यौँ हामीले। अब हामी अरू प्रदेशहरूमा जाँदैछौँ। संक्षिप्त कार्ययोजनाको अवधारणा हामीले अगाडि सारेका छौँ। त्यो भनेको के हो भन्दा सामुदायिक वनहरू जसले सामुदायिक वन उपभोक्ता समूहभित्रै संरक्षण मात्रै गरेर बसेका छन्, जसले सामुदायिक वनभित्र मात्रै उहाँहरूले चाहिँ जोगाएर बस्नु भएको छ, त्यसको घाँस दाउरा मात्रै उपयोग गर्नुभएको छ, त्यस्तो समूहहरूलाई कार्ययोजनाका नाममा दुःख दिन भएन। एक दुई पान्नामै लेखेर ल उहाँ तपाईँहरूले वनको संरक्षण गरेर बस्नु भएको छ, ल फेरि अझै 5 वर्ष अझै 10 वर्ष पनि तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस् है, भनेर एक दुई पेजमै दिन सकिन्छ। त्यो गर्न सक्यौँ भने 50% समस्या समाधान हुन्छ। किनभने तपाईँको तराई र तराईमा अलि धेरै आम्दानीका स्रोत भएका समूहहरू हुनुहुन्छ, उहाँहरूले अलि कार्ययोजनालाई अलि व्यवस्थित गर्नुहुन्छ। मध्य पहाडमा तपाईँको साना साना समूहहरू हुनुहुन्छ जसले समूह बाहिर बिक्री वितरण गर्नुहुन्न, त्यस्ता समूहलाई हामीले संक्षिप्त कार्ययोजनाको प्रक्रिया अगाडि बढाउन भनेर छलफल चलाएका छौँ। यदि यो प्रक्रिया अगाडि बढ्यो भने, सरकारले यसलाई चाहिँ ग्रहण गर्यो भने, गण्डकी प्रदेशले सुरु गर्नुभएको छ, गण्डकी प्रदेशले संक्षिप्त कार्ययोजना भनेर सुरु गर्नुभएको छ। अस्ति गण्डकी प्रदेशको सरकारसँग हामी छलफल गऱ्यौँ, त्यहाँका सरकारवालाहरूलाई राखेर उहाँहरूले अत्यन्तै सकारात्मक कुराहरू देखाउनु भयो कि यो संक्षिप्त कार्ययोजना अत्यन्तै राम्रो छ, यसलाई सङ्घीय स्तरबाटै अगाडि बढाउनु पर्यो भन्ने उहाँहरूको गण्डकी प्रदेश सरकारको भनाइ छ। यति महत्त्वपूर्ण छ।
त्यो गण्डकी प्रदेशबाट यो संक्षिप्त कार्ययोजना पनि सुरुवात गर्नको लागि त्यो के कारणले सम्भव भयो त्यहाँ?
होइन, उहाँ त्यही त इच्छा शक्ति, प्रदेशको इच्छा शक्ति। अहिले त कस्तो छ भन्दा प्रदेश सरकारमा आउने साथीहरू कतिपय साथीहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ, कतिपय साथीहरू प्रदेश सरकार भनेको त एकदमै हामीले कब्जै गर्नुपर्छ भन्ने टाइपको हुनुहुन्छ। अहिले करको रूपमा हेर्नुभयो भने फेरि प्रदेश सरकारहरू अब मैले प्रदेश चलाउने त तपाईँको चाहिँ प्रदेश यो सामुदायिक वनकै कर लियो भनेर पनि कतिपय ठाउँ लाग्नु भएको छ। अस्ति मात्रै कोशी प्रदेशले अहिलेसम्म कर लिएको थिएन, अहिले चाहिँ अब सकिने बेलामा अब उहाँहरूको बढी भए एक वर्ष छ, उहाँहरूले सामुदायिक वनलाई करको भार थपेर जानु घोषणा गर्नुभएको छ। अहिले संवादमा छौँ, हरेक प्रदेशले कर भनेपछि त्यहाँको नीति र नियत भन्ने दुईवटा कुरा हुँदो रहेछ। एउटा नीतिको कुरा हुँदो रहेछ, अर्को नियतको कुरा हुँदो रहेछ। नियत भनेको त मान्छे मान्छेमा फरक हुन्छ, सबैसँग एउटै नियत हुन्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि नीति सबैका निम्ति एउटै हुन्छ बनाइसकेपछि। नीति कानुन भनेको सबै सानो ठुलो धनी गरिब सबै ठाउँका निम्ति बराबर हुँदो रहेछ। नियत भनेको चाहिँ मान्छेमा भर पर्दो रहेछ।
भनेको कार्ययोजनाको सन्दर्भमा चाहिँ सामुदायिक वनको अवस्था हेरी कार्ययोजना बनाइदिनु पर्यो भने तपाईँको
त्यसकारण कतिपय नियत एकदम हो, त्यो प्रक्रियामा अगाडि जान सक्यौँ भने कार्ययोजनाको समस्या हामीले पूर्ण रूपमा समाधान गर्न सक्छौँ। व्यक्तिगत रूपमा भेटेर अथवा छलफल गर्दाखेरि यो विषयमा चाहिँ सरकार, चाहे त्यो सङ्घीय सरकार होस् चाहे प्रदेश सरकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो विषयमा सकारात्मक हुनुहुन्छ। हामीलाई लाग्छ अब यो पनि समस्या समाधान, जसरी हिजो ठुलो समस्या थियो त्यसलाई हामीले केही हदसम्म कम गर्न सफल भयौँ भने अब यसलाई पनि हामीले संक्षिप्त कार्ययोजनाको प्रक्रिया अगाडि बढाउन सक्यौँ भने कार्ययोजना परिमार्जन गर्ने कुराको चाहिँ ठुलो समस्या हामीले समाधान गर्न सक्छौँ। के यसका पछाडि हामीसँग अर्को समस्या के हो भन्दा सरकारसँग पर्याप्त जनशक्ति पनि छैन, त्यसकारण पनि यो जरुरी छ। एक दुई चाहिँ अब स्थानीय सरकारहरूले पनि अब पालिकामा तपाईँको चाहिँ 40, 50, 60% वन क्षेत्र छ, त्यहाँ वन शाखा छैन, वन प्राविधिक छैन, कृषि प्राविधिक छ, अरू स्वास्थ्य प्राविधिक अरू सबै राख्नु भएको छ, तर अहिले स्थानीय सरकारले वन प्राविधिक राख्नु भएको छैन। हामी गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घसँग छलफल गरेका छौँ, संवाद गरेका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। अहिले धन्नै धन्नै 127वटा पालिकामा चाहिँ उहाँहरूले चाहिँ स्थानीय वन ऐन बनाएर चाहिँ के कतिपय ठाउँमा वन प्राविधिक फेकोफनले नै अहिले 40वटा पालिकामा त फेकोफनले वन प्राविधिक राखेर सहजीकरण गरेको छ। भनिसकेपछि यसलाई हामीले स्थानीय सरकारसँग पनि हामी छलफल गरिरहेका छौँ कि अब तपाईँहरूले पनि वन प्राविधिक राखेर आफ्नो भूगोलभित्र रहेको 40-50% वनलाई आम्दानीको स्रोत कसरी बनाउन सकिन्छ, समुदायको एकदम चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउन सकिने, त्यहाँको विधान कार्ययोजनामा सहजीकरण गर्न सकिने व्यवस्था कसरी गर्न सकिन्छ भनेर स्थानीय सरकारसँग पनि संवाद गरिरहेका छौँ र उहाँ पनि सक्रिय हुनुभयो भने हामी अगाडि बढ्छौँ।
जस्तो तपाईँहरूले अहिले जुन वन क्षेत्रमा कर लगायो अथवा धेरैको आँखा यसमा लाग्यो भन्नेमा तपाईँहरूलाई रिस छ भनेको एक प्रकारको असन्तुष्टि छ भनौँ न। प्राकृतिक स्रोत साधनको हिसाबले सामुदायिक वन क्षेत्रमा जुन खालको छ त्यसको पर्याप्त उपयोग गर्न सकिएको छैन, त्यो आफैमा एउटा तपाईँहरू उठाएको जायज कुरा भयो होइन। तर कर चाहिँ को विषयमा आउँदाखेरि तपाईँले अघि भर्खर भन्नुभयो कोशी प्रदेश एउटा यस्तो बाँकी प्रदेश थियो, अरू प्रदेशले अत्यधिक कर लिइराख्दाखेरि कोशी प्रदेशले लिएको छैन, त्यसकारण तिमीहरूले पनि नल्याऊ भन्ने खालको तपाईँहरूले भन्ने ठाउँ थियो। अब त्यो पनि रहेन होइन। कर तिर्नै नखोजेको हो कि अथवा केही खालको समस्या भएर तपाईँहरूको असन्तुष्टि हो?
कर तिर्न नखोजेको होइन, करमा हाम्रा दुईटा कुरा मात्रै हुन्। एउटा नाफामा कर लिन पर्यो। हामी यदि कुनै समूहले उद्योग सञ्चालन गरेको छ र नाफा त्यहाँबाट उद्योग सञ्चालन गरेर नाफा छ भने नाफामा कर लिने कुरामा हाम्रो कुनै पनि विमति छैन। एक। दुई, सामुदायिक वनसँग जुन तेह्रो कर के सङ्घीय सरकारले पनि कर लियो छ। हेर्नुहोस्, तपाईँको चाहिँ अब कस्तो समस्या छ भने असार जेठ वैशाख जेठमा काठ बिक्री हुन्छ, असारमा तपाईँले त्यो बीज काठ अथवा वन पैदावार बिक्री गरेर असार मसान्तभित्र त्यो खातामा पैसा सक्नु भएन भने त्यो खातामा रहेको 25% फेरि कर तिर्नुपर्छ साउन लागेपछि। भनेपछि हाम्रो कस्तो भन्दा सरकारको विकासी बजेटभन्दा अझै गलत ढङ्गले तिमीहरू प्रयोग गर भनेर सरकारले त्यो व्यवस्था गरिदियो। त्यस कारण चाहिँ हामीले भन्यौँ यो 25% कर लिने कुरा, किन भन्दा सामुदायिक वन नाफा कमाउने सङ्गठन होइन। जुन दिन उद्योग सञ्चालन गर्छन् त्यही दिन जसले उद्योग सञ्चालन गरेर नाफा गर्नु भएको छ नाफा हिसाब गरेर ल्याउँ भन्ने हाम्रो पहिलो कुरा हो। अहिले त कस्तो भन्दा सामुदायिक वनले दाउरा बेच्यो समूहभित्र, मानौँ ल वनको संरक्षणका निम्ति 10 रुपियाँ भारी दाउरा दिने, त्यो 10 रुपियाँ पनि के का निम्ति भन्दा वनको संरक्षणका निम्ति भन्ने नि, त्यो 10 रुपियाँमा पनि कर लगाइदियो छ कि प्रदेश सरकारले। त्यस कारण चाहिँ हामीले भन्यौँ सङ्घ सरकारले लिने, प्रदेश सरकारले लिने, त्यसपछि स्थानीय सरकार सामुदायिक वनमा आजसम्म म धेरै स्थानीय सरकारका अध्यक्ष, मेयर, उपमेयर, उपाध्यक्षहरूलाई भेटेको छु, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घलाई भेटेको छु। स्थानीय सरकार सामुदायिक वनमा कर लिन तयार हुनुहुन्न। हामीलाई त वन क्षेत्र पालिकाभित्र वनको अधिकार चाहियो भन्नुभएको छ उहाँहरूले, तर सङ्घीय सरकारले के गरिदियो भन्दा अधिकार होइन, तिमीले 10% कर उठाएर खाऊ, थपक्क नबोलिकन बस भनेर स्थानीय सरकारलाई चाहिँ 10% कर सङ्घीय सरकारले उठाउन लगाइदियो। स्थानीय सरकारका प्रमुखहरूले भन्नुहुन्छ यो कर नलिने हो भने त हामीलाई त महालेखाले बेरुजु देखाउने भयो, यो कर हामीले जसरी हामीलाई उठाउन बाध्य छ भन्नुहुन्छ, त्यो बाध्यता हामीले बुझेका छौँ। त्यस कारण हामीले स्थानीय सरकारमा दिने 10%मा चाहिँ हामीले चाहिँ यो लिन हुँदैन भनेर भनेका छैनौँ। हामीले के भनेका छौँ भन्दा एकद्वार प्रणाली गरौँ न, त्यो 10% स्थानीय सरकारलाई तिरेपछि सङ्घ र प्रदेशले किन कर लिन पर्यो? सरकारले, प्रदेश सरकारहरू, कतिपय प्रदेश सरकारहरू एकदम झगडै गर्नुभयो हामीसँग। हामीले अब झगडा गर्दा गर्दै उहाँहरूसँग कतिसम्म बोल्नुभयो भने मुख्यमन्त्रीज्यूहरू नै एक दुई ठाउँमा चाहिँ अब त हामीले प्रदेश सामुदायिक वनबाट चलाउने हो, तपाईँहरूले के ठान्नु भएको छ भन्ने तहसम्मका प्रस्तुति गर्नुभयो। यसले के गर्यो भन्दा संविधानमा लेखिएको समाजवादमाथिको चुनौती हो। आज राजनीतिक पार्टीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्ने, संविधानमा समाजवाद लेख्न कति वर्ष लाग्यो उहाँहरूलाई, तर आज प्रदेश सरकारहरू त्यही सङ्घीय समाजवादको विपक्षमा उहाँहरूले चाहिँ गतिविधि गरिरहनु भएको छ भनेर होइन, मुखले होइन। आज राजनीतिक घटनाक्रम कता गइरहेछ थाहा पाउनु पर्दैन, अहिलेसम्मका सरकारहरूले बुझ्नु पर्दैन। समुदायलाई, समुदायका गरिब, दलित, विपन्न, आदिवासी, जनजाति, महिला, त्यहाँ भएका कृषक समूह, त्यहाँ भएका सामुदायिक वन, सिँचाइ, खानेपानी समूहहरूको उत्थानका निम्ति सरकार हो, उनलाई दबाउनका निम्ति सरकार होइन। आज चाहिँ सरकारमा गइसकेपछि सरकारमा नजाँदासम्म क्रान्तिकारी कुरा गर्ने, सरकारमा गइसकेपछि फेरि त्यही समुदायको घाँटी न्याक्ने काम त राम्रो होइन नि त। त्यस कारण हामी छलफल गरिरहेछौँ।
त्यसो भए अब यसको समाधानको मिलनबिन्दु के हो? केही सकारात्मक त्यस्तो लक्षणहरू छन् कि छैन?
हामीले भनेका छौँ सरकारलाई मिलनबिन्दुका सम्भावना धेरै छन्। अहिले अनौपचारिक होइन, कोशी प्रदेशको त्यहाँको मुख्यमन्त्रीज्यूसँगै म बसेर छलफल गरेँ।
भनेको कोसी पनि पछाडि हट्छ करबाट,
अब यो कसरी कसरी आयो, म फर्केर गएपछि अहिले उहाँहरूको फेरि राजनीति अलिकति तनाव छ, म यो पछाडि मैले तुरुन्तै यसलाई चाहिँ समाधान गर्ने बाटोतिर जान्छु भनेर मसँगै बहस गर्नुभएको छ।
सरकार गठनको अर्को तनाव छ त्यहाँ।
त्यहाँको प्रदेश फेकोफनसँग पनि त्यही खालको संवाद भइरहेछ। अहिले एउटा टिम बसेर त्यहाँ वार्ता पनि गरिरहनु भएको छ। त्यस कारण चाहिँ समाधानका सम्भावना धेरै छन्। अहिले हामीले अनौपचारिक गफ गर्दाखेरि सबैले फेकोफनले उठाएको मुद्दा समुदायको पक्षमा छ, गरिबको पक्षमा छ, आदिवासी जनजातिको पक्षमा छ, दलितको पक्षमा छ, महिलाको पक्षमा छ। त्यसकारण फेकोफनले उठाएका मुद्दामा हामीले बहस गरेर कुनै अर्थ छैन भनेर अनौपचारिक गफमा भन्नुहुन्छ। हामी त्यो फेकोफनले उठाएका मुद्दा हामी कार्यान्वयन गर्छौँ भन्नुभएको छ। अब फेरि अर्को के हो भन्दा त्यहाँभित्रको प्रक्रिया, सरकारभित्रको प्रक्रिया त एकजना मन्त्रीले अथवा एकजना मुख्यमन्त्रीले, एकजना सचिवले भन्दैमा समाधान हुने त होइन, त्यसको त एउटा प्रक्रिया हुन्छ।
त्यो फेरि दोहोरो तेह्रो करको बारेमा फेरि मुद्दा पनि विचाराधीन भएको कारणले
त्यो प्रक्रियामा यस्तो भएको त्यो एक चरणमा चाहिँ स्टे अर्डर जारी भयो, हामीले सबै प्रदेशमा मुद्दा हाल्यौँ। त्यसपछि त्यो वर्ष उहाँहरूले लिनु भएन। अब यो मुद्दा कस्तो हुँदो रहेछ भन्दा अङ्क फरक भयो, हामीलाई थाहा हुँदैन नि त कानुनी भाषाहरू, यो कानुनका विज्ञहरूलाई थाहा हुन्छ। अर्को वर्ष त्यो बजेटमा चाहिँ अङ्क फरक गरेर ल्याइदिएपछि पहिला 20% ल्याइदिनु भएको थियो, हामीले मुद्दा हालेर त्यसलाई खारेज गरायौँ, अर्को वर्ष 25% भनेर ल्याइदिनु भयो रिसले। त्यसपछि के हुँदो रहेछ भन्दा त्यो अर्को वर्षको फेरि लागु हुँदो रहेछ। हामी त्यो विषयमा पनि अदालतमा अब कसरी जाने भनेर एक खालको संवाद गर्दैछौँ र यसलाई सदाका निम्ति अन्त्य गर्ने। जसरी 2057 सालमा सरकारले सामुदायिक वनबाट 40% कर लिने निर्णय गर्यो, हामीले देशभरि आन्दोलन गऱ्यौँ र हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ। सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ 59 सालमा सामुदायिक वनबाट 40% कर लिन नपाउने। सँगसँगै अर्को निर्णय पनि भयो कि तराईमा त्यति बेलासम्म सामुदायिक वन हस्तान्तरण भएको थिएन, तराईका सामुदायिक वनमा हस्तान्तरण गर्नु भनेर आदेश गर्नुभयो, त्यसका आधारमा त्यो 40% खारेज भएको थियो। त्यसै गरी हामीले दीर्घकालीन रूपमा अब कसरी हुन्छ त्यो ढङ्गले पनि हामी कानुनविदहरूसँग छलफल गर्दैछौँ, अदालतमा हामी कसरी जाने भनेर हामीले यो प्रक्रिया पनि अगाडि बढाउने तयारीमा छौँ।
अहिले सरकारले नै केही सामुदायिक वनको अडिट गर्यो भनेर खबरहरू केही दिनदेखि आइरहेको छ, यो चाहिँ कस्तो खालको हो?
यसमा अब अलिकति मैले अनौपचारिक रूपमै मिडियामा आइसकेपछि मैले केही साथीहरूसँग कुरा गरेँ। सरकारले जुन ढङ्गले अडिट गर्ने कुरा गरेको छ, आर्थिक अडिट मात्रै सरकारले त्यसरी गर्न पाउँदैन, त्यो गलत हो। उहाँहरूले चाहिँ अरू धेरै कुराहरू त्यहाँ प्रवेश गराउन खोज्नु भएको छ र जुन प्रचार गर्न खोज्नु भएको छ त्यो चाहिँ गलत हो। सामुदायिक वनमा भएको के हो भने सामुदायिक वनले अडिट गर्ने आफ्नै विधि र प्रक्रिया छ।
भएको चाहिँ के हो र प्रचार भएको चाहिँ के छ?
सामुदायिक वन उपभोक्ता समूह अविच्छिन्न उत्तराधिकारवाला स्वशासी सङ्गठित संस्था हो। त्यसकारण चाहिँ सामुदायिक वनले आफै अडिटर ल्याउँछ, सामुदायिक वनको अडिट हुन्छ, तर सरकारले हस्तक्षेप गरेर अडिट गर्न पाउँदैन। अहिले चाहिँ अलिकति हस्तक्षेप गरेको जस्तो देखिएको छ। त्यसकारण हामीले उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले यो हौवा नफिजाउनुहोस्। एउटा लोकप्रियताको नाममा हिजो हरेक सरकारहरूले चाहिँ लोकप्रियताको नाममा कार्ड फाल्दाखेरि उहाँहरू असफल हुनुभएको छ। अहिले पनि सामुदायिक वनमा जुन खालको मिडियाबाजी गर्नुभएको छ, हामीले अडिट गऱ्यौँ, पहिलोपटक अडिट गऱ्यौँ भन्ने कुरा यो निराधार गलत कुरा हो। यस्तो प्रचारबाजी गरेर सामुदायिक वनलाई एकदमै गुमराहमा पार्न, अन्धकारमा कुहिरामा अल्मल्याउन पाइँदैन। त्यसकारण चाहिँ सामुदायिक वनमा सरकारले त्यसरी अडिट गर्ने अधिकार छैन हामीले भनेका छौँ र यसलाई हामीले अहिले आन्तरिक रूपमै संवादमा छौँ। किन
यो अहिले त्यो अडिट भइराखेको चाहिँ कुन कुन जिल्ला कहाँ कहाँ कतिवटा छ?
अहिले अर्घाखाँचीमा, विशेष गरेर अर्घाखाँचीमा त्यो अडिट भएको कुराहरू न्युजमा आइरहेछ। त्यो
अनि तपाईँहरूलाई थाहा थिएन यो त्यहाँ अडिट हुन थाल्यो भने?
होइन थाहा छैन, उहाँहरूले त आफ्नो ढङ्गले उहाँहरूको त्यहाँ
भनेको जिल्ला त्यहीँको डिभिजन वनको तर्फबाट अथवा
डिभिजन वनको तर्फबाट त्यहाँ दक्षिणका केही समूहहरूमा चाहिँ उहाँहरूले सरकारी अडिट गऱ्यौँ भनेर भन्नुभयो। अब त्यहाँ कस्तो थियो भन्दा कतिपय केसमा चाहिँ अब धेरै काठ काटिएका आदि इत्यादि कुराहरूमा चाहिँ अब ती केही केही समस्याहरूलाई समाधान गर्ने बाटो पनि उहाँहरूले खोज्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो त्यही लेभलमै उहाँहरूसँग समन्वय गरेर गर्ने कुरा एउटा हो, तर राष्ट्रिय रूपमा सरकारबाट अडिट गर्ने कुरा चाहिँ यो स्वीकार्य छैन, यो गलत छ भनेर हामी भनेका छौँ। उहाँहरूले अहिले पछिल्लो चरणमा त्यसलाई एक खालको रियलाइज गरेको हो कि भन्ने पनि हामीले अनुभूति गरेका छौँ। यदि त्यो भएन भने हामीले सुरुमै सानो कुरा एक दुई ठाउँबाट आउँदा बित्तिकै त्यसलाई हामीले ठुलो रूपमा पनि हामीले लान चाहँदैनौँ, किन भन्दा त्यही समस्या भयो, साथीहरूले रियलाइज गर्नुभयो भने त्यसलाई हामी त्यही ढङ्गले अगाडि बढाउँछौँ। होइन उहाँहरूले त्यसलाई फेरि अर्को एजेन्डाकै रूपमा, इस्युकै रूपमा अगाडि बढाउनु खोज्नुभयो र सामुदायिक वनमा देशव्यापी रूपमा अब सरकारी अडिटको कुरा उठाउनु भयो भने फेकोफनले त्यसको फेरि अर्को ढङ्गले समाधानको उपाय खोज्छ। त्यसकारण त्यो आफैमा अहिले जे प्रचार गर्नुभएको छ त्यो चाहिँ गलत छ।
विपद व्यवस्थापनको लागि पनि सामुदायिक वनले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइराखेको छ। अहिले मौसमजन्य विपदका घटनाहरू घटिराखेको बेलामा बाढी पहिरो डुबानको लगायतका समस्याहरू बर्खाको बेला भएको कारणले अहिले विगतको भन्दा यसपालि फेकोफनले यो विपद व्यवस्थापन मौसमजन्य विपदबाट बच्नको लागि गरेको नयाँ केही कार्यक्रम छ अथवा विगतकै निरन्तरता यो अहिलेको वर्षमा पनि चलिराखेको हो?
एकदम हामीले धेरै वर्षदेखि अब पहिलो त म सीआईएनलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा सीआईएनसँगै मिलेर पनि हामीले निरन्तर रूपमा काम गरिरहेछौँ, चाहे त्यो आगलागीको विषयमा होस्, चाहे बाढी पहिरोको विषयमा होस्, जस्तोसुकै विपदजन्य अवस्थामा पनि हामी सँगै धेरै काम गर्ने एउटा अवसर पनि पाएका छौँ। त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। र अहिले हामीले त्यो प्रक्रियालाई अझै प्रभावकारी रूपमा अगाडि बढाइरहेछौँ। अहिले आज पनि हरेक दिन जसो देशभरिका करिब करिब 14-15वटा सामुदायिक वनमा विपद जोखिम न्यूनीकरणका छलफलहरू भइरहेछन्। अहिले जति पनि विपदको सूचना प्रवाह गर्ने जुन संयन्त्रहरू छन् ती संयन्त्रहरू तलसम्म चाहिँ प्रचार प्रसार गर्ने हामीले क्यालेन्डर बनाएर क्यालेन्डरमा क्युआर कोड छापेर त्यसपछि गएर ती 11:55देखि लिएर गएर ती नम्बरहरू आकस्मिक नम्बरहरू राखेर हामीले देशभरि समूहमा पठाउने काम गरेका छौँ। र अहिले नयाँ नयाँ विगतमा हामीले छलफल मात्रै चलाएर टुङ्ग्याउँथ्यौँ भने अहिले धेरै कुराहरू नयाँ कुराहरू जस्तै क्युआर कोडै बनाएर हामीले प्रचार प्रसार गरिरहेछौँ।
यो नयाँ हो, यसपालि नयाँ हो अथवा विगतको निरन्तरता?
हामीले ती नम्बरहरूको चाहिँ लिस्टै बनाएर हामीले तलसम्म प्रचार प्रसार गरिरहेछौँ। र हामीले 12 महिनामा अहिले चाहिँ फरक के हो भन्दा हामीले आगलागी हुँदा एउटा गोष्ठी गऱ्यो अथवा एक खालको छलफल गऱ्यो, बाढी पहिरो जाँदा अर्को खालको छलफल गरेर टुङ्गिन्थ्यो भने अहिले हामीले 12 महिनाको क्यालेन्डर बनाएर हरेक महिनामा कस्तो खालको विपद आउँछ र हरेक महिनामा किसानहरूले उपभोक्ताहरूले आफूलाई सुरक्षित गर्ने कुरा, आफ्नो पशु चौपायालाई सुरक्षित गर्ने कुरा, आफ्नो अन्नबालीलाई सुरक्षित गर्ने कुरा र त्यो बाली लगाउँदा उठाउँदा त्यसको जुन चरण छ नि ती हरेक चरणमा ध्यान दिनुपर्ने कुराहरूमा समेत हामीले छलफल चलाएका छौँ। सँगसँगै सर्पध्वंस यति धेरै बढेको छ, हामीले त्यो विषयमा पनि हामीले चाहिँ अहिलेको विपद व्यवस्थापनमा यो सर्पध्वंस पनि अहिले यसो हेर्ने हो भने त मैले अस्ति एउटा न्युज हेर्दै थिएँ, यो 4 महिनामा 54 जनाको मृत्यु भएको छ भने यो त एकदम जटिल अवस्था छ भने यसलाई पनि हामीले यो पनि एउटा विपद हो है।
4 महिनामै 54 जनाको मृत्यु भएको छ।
अब हामी यतातिर पनि साह्रै सचेत हुनका निम्ति सर्पध्वंसको बारेमा चाहिँ जनचेतनाका कार्यक्रम कम चलेको हामी आफै पनि अनुभूति गरेका छौँ र यसमा जोडेर अहिले हामीले चाहिँ 12 महिनाको क्यालेन्डर बनाएर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र
जस्तो यो कतिवटा सामुदायिक वनमा यस्तो कार्यक्रम चलिरहेको छ,
अहिले हामीले धन्नै धन्नै धेरै सामुदायिक वनमा करिब करिब मलाई लाग्छ 10,000 सामुदायिक वनमा पुग्ने गरी हाम्रो यो कार्यक्रम अगाडि बढेको छ।
तर जम्मा सामुदायिक वनको सङ्ख्या त 23,089 हो।
हाम्रो त्यही होइन त्यो कार्यक्रम हामीले प्रचारको सङ्गठनको हिसाबले त हामीले प्रचारात्मक हिसाबले त हामीले 23,000 समूहमै पुर्याउँछौँ, तर कार्यक्रममै छलफल चलाउने, किन भन्दा हाम्रा साथीहरू पुग्न पनि पऱ्यो, किन भन्दा सामुदायिक वन उपभोक्ता महासङ्घसँग आफ्नै स्रोत जान आउन गाडी भाडा आदि इत्यादिको त एउटा सामान्य कहीँ जुगाड त गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि त्यो लेभलको चाहिँ हामीले 10,000 समूहमा छलफलै चलाउने गरी हामीले अगाडि बढाइरहेछौँ भने बाँकी 23,000 समूहमा सन्देश पुग्ने गरी हामीले छलफल चलाइरहेछौँ। यसमा चाहिँ हामी सीआईएन, त्यसपछि गएर बीबीसी लगायतका नेटवर्कहरूसँग पनि हामीले जोइन्टली समन्वय गरेर काम गरिरहेछौँ।
अरू जुन जुन सामुदायिक वनमा प्रत्यक्ष त्यो खालको गतिविधि भएका छैनन् त्योमा अहिले भइराखेको अभ्यासको सिकाइ त्यहाँ पुगोस् भन्नको लागि पनि केही छ तपाईँहरूको अन्तर्घुलन अथवा अनुभव आदान प्रदान त्यस्ता कार्यक्रम?
त्यो त हाम्रो फेकोफोनको आफ्नो हो, फेकोफोनको धर्मै हो। जुन दिन फेकोफोन स्थापना भयो त्यस पछाडिका राम्रा कामहरू मैले सामुदायिक वनमा काम गर्ने एनजिओ आइएनजिओलाई भन्ने गरेको छु। एउटा एनजिओले कार्यक्रम, म एनजिओलाई दोष लागेको होइन, विधि र प्रक्रियाको कुरा गरेको। एउटा एनजिओले एउटा सामुदायिक वनमा काम गर्यो भने त्यो कार्यक्रम रौन्ज्याल काम गर्ने हो, कार्यक्रम सकिएपछि त उता छोडेर हिँड्नुपर्छ नि त।
बस्ने भनेको सामुदायिक वन नै, उपभोक्ता नै हो।
जस्तै विगतमा हामीले थुप्रै प्रोजेक्ट सामुदायिक वनमा चलायौँ, हामीले अस्ट्रेलियन परियोजना चलायौँ, अस्ट्रेलियन परियोजना सकियो, त्यसका राम्रा पक्ष आज फेकोफोनले र सामुदायिक वनले अगाडि बढाइरहेछ। स्विसले गर्यो, स्विसले गरेका प्रोजेक्ट सकियो, परियोजना गए पनि हामीले राम्रा काम गरेका छौँ। हरियो वन कार्यक्रम हामीले WWF, care Nepal, NTNC, फेकोफोन मिलेर गऱ्यौँ, प्रोजेक्ट सकियो, त्यहाँ भएका राम्रा कुराहरू आज पनि हामीले गरिरहेछौँ। भनिसकेपछि यसका परियोजना सञ्चालन, कार्यक्रम सञ्चालन भइसकेपछि राम्रा कुराहरूलाई हामीले चाहिँ देशव्यापी रूपमा, किन भन्दा हामीसँग सङ्घ छ, 7वटा प्रदेश महासङ्घ छ, 77 जिल्ला महासङ्घ छ, 556वटा जहाँ जहाँ सामुदायिक वन छ त्यहाँ चाहिँ स्थानीय महासङ्घ छ, हाम्रा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। हामी हाम्रो च्यानल मार्फत राम्रा सिकाइहरूलाई 23,000 समूहमै पुर्याउने हामीसँग च्यानल छ। हामीले त्यसलाई नियमित रूपमा परियोजना सकियो कि सकिएन भनेर हेर्दैनौँ कि राम्रा कुराहरूलाई हामीले नियमित रूपमा आज होइन कि महासङ्घ स्थापना भएदेखि आजसम्म भएका राम्रा कुराहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यसलाई पनि हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ।
परियोजना नभएको ठाउँमा चाहिँ फेकोफनले मौसमजन्य विपदबाट बच्नको लागि आगलागी होला, अरू बाढी पहिरो डुबान हुनसक्छ, त्योबाट बच्न बचाउनको लागि पनि काम गर है भनेर तपाईँहरूले निर्देशन पठाएको हो कि कार्ययोजना बनाएको हो कि त्यो कस्तो खालको अभ्यास भइरहेको छ?
छ छ छ हामी सबै ठाउँ पत्राचार गर्छौँ। अर्को चाहिँ सबै ठाउँ हाम्रा मिटिङहरू हुन्छन्। ती हाम्रा अहिले फेकोफोनमा 16,000 करिब फेकोफोनका पदाधिकारी सदस्य हुनुहुन्छ। सङ्घमा हामी 100 जना छौँ, प्रदेशमा 50का हिसाबले करिब 350 हुनुहुन्छ, जिल्लामा 77 इन्टु 20-25का हिसाबले त्यति हुनुहुन्छ भने स्थानीयमा चाहिँ स्थानीय महासङ्घ 556 इन्टु एभरेजमा 20 जनाका हिसाबले हुनुहुन्छ भने चाहिँ त्यसलाई जोड्दाखेरि 16-17 हजार फेकोफोनका मात्रै सदस्य पदाधिकारी हुनुहुन्छ। उहाँहरू हरेक समूहमा जोडिनु भएको छ, त्यस कारण त्यहाँ मार्फत जान्छ, पत्राचार गर्छौँ। सामुदायिक वनका उपभोक्ताहरू एउटा सामुदायिक वनमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष 4 जनाको मात्रै पद हेर्ने हो भने आज 23,000 समूहको इन्टु 4 गर्ने हो भने झन्डै झन्डै 96 1 लाखको हाराहारीमा सामुदायिक वनका पदाधिकारी मात्रै, सदस्य हेर्ने हो भने त 4 लाख 5 लाख पुग्नुहुन्छ। भनिसके ती सबै यी विषयहरूमा चाहिँ कहीँ न कहीँ जोडिएर हामीले चाहिँ हाम्रो सन्देशहरूलाई चाहिँ प्रवाह गर्ने, विस्तार गर्ने गरिरहेका छौँ।
अहिले सामुदायिक वन क्षेत्र र सरकारसँग कहिलेकाहीँ टकराव भइराख्ने विषय भनेको वन्यजन्तुको आक्रमण र यसको क्षतिपूर्ति, यसबाट बचाउने कुरा। तपाईँले केही ठाउँमा त बाघ र बाँदरलाई त्यो जुन खालको अहिले आइराखेको बहसमा यसलाई बेचेर पैसा कमाउनुपर्छ भन्नेमा पनि तपाईँले जोड दिइराख्नु भएको छ र विभिन्न जस्तो मध्यवर्ती क्षेत्र र निकुञ्ज क्षेत्र अथवा निकुञ्ज क्षेत्र र सामुदायिक वन क्षेत्रको बिचमा जुन खालको तिक्तता र तनाव छ नि, यो पनि समाधानको केन्द्र, समाधानतिर हो कि अथवा झन् उत्कर्षतिर छ?
होइन, एकदमै। अब उत्कर्षतिर छ भन्न त मिल्दैन, अब समाधानका निम्ति होला। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा चाहिँ कार्यदल गठन गर्नुभएको छ, यो वन्यजन्तु व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर। त्यो कार्यदलसँग पनि हामी लामो छलफल र संवाद गऱ्यौँ,
जसले वन मन्त्रालयलाई प्रतिवेदन बुझायो कि जस्तो,
बुझायो। तर त्यो एउटा ड्राफ्ट प्रतिवेदन बुझाएको, उहाँहरूको कार्यदलको समय अझै सकिएको छैन, उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो नियमित छलफल भएको छ। यसमा मैले सरकारलाई, माननीयज्यूहरूलाई, कार्यदललाई भनेको एउटा मात्रै कुरा छ, मात्रै के हो भन्दा यो तपाईँहरूले लामो कुराको नाटक नगर्नुहोस्। वन्यजन्तु व्यवस्थापनको समाधान दुईटा कुरा मात्रै छ, एउटा पक्रेर बेच्ने, अर्को मार्ने। यो दुईटा भन्दा अर्को विकल्प छैन।
तर यो अभिव्यक्ति त फेरि कानुन विपरीत हो नि त।
तर सुन्नु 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 सुन्नु, कानुन विपरीत, कानुन यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
अहिलेको उपलब्ध कानुनले कहाँ बाघ मार्न पाइने भनेको छ
कानुनले कहाँ, कानुन संविधान कसले बनाएको, ऐनहरू कसले बनाएको, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कसले बनाएको? हामीले बनाएको होइन, जनताले बनाएको होइन, विज्ञले बनाएको होइन, सरकारले बनाएको होइन। हिजो कतिवटा संविधान फेरि 47 सालमा बनाएको संविधान राम्रो भएन भनेर 74मा संविधान बनायौँ, कतिपटक यो देशमा संविधान फेऱ्यौँ, ऐनहरू कतिपटक फेरिए। यो कुनै ठुलो कुरो होइन। यहाँ त त्यो भ्रम के उही धर्मभिरुहरूलाई चाहिँ आफ्नो धर्मको हौवा दिएर चाहिँ मान्छेलाई उगरे जस्तो अनुशासनमा राख्ने भन्दा पनि एकदम गुमराहमा पार्ने कुरा गरे जस्तो कानुनको हौवा देखाएर जनावर मार्न पाइँदैन। बाघ कि विदेशमा बेच्नुपर्छ कि बाघ मार्न पर्छ, बाँदर कि बेच्नुपर्छ कि मार्न पर्छ। त्यहाँ कस्तो तर्क भने वनमा फलफुल रोप्यो भने बाँदर गाउँमा आउँदैन, यो कुतर्क हो भन्छु म। वनमा फलफुल रोपेर गाउँमा बाँदर आउँदैन जसले भन्छ नि, त्योभन्दा कुतर्क केही पनि छैन। र आज वन्यजन्तुको वकालत गर्ने वन्यजन्तु अधिकारवादीहरूको कुरा सुन्दा मलाई उदेक लाग्छ। आज रात दिन दिनमा चाहिँ लाखौँ बाख्रा काटिएका छन्, राँगा काटिएका छन्, करोडौँ कुखुरा काटिएका छन्, त्यसको वकालत गर्न कोही हिँड्दैन। ती वन्यजन्तु वकालत गर्नेले काठमाडौँमा भन्न पर्यो नि, काठमाडौँभित्र अब राँगा बाख्रा कुखुरा काटियो भने, ब्रोइलर कुखुरा काटियो भने खबरदार भनेर भन्न पर्यो नि। म 7 दिन जान्छु, नाटक गरेर हुन्छ। त्यस कारण हामीले भनेको के हो भन्दा बाख्रा कुखुरा राँगा मार्न पाइन्छ भने बाँदर मार्न किन पाइन्न, बाघ मार्न किन? त्यसो भनेको फेरि बाघ सक्ने भनेको होइन, बाघ मार्ने भनेको होइन। पहिला नेपाललाई चाहिने बाघ कति हो अध्ययन गरौँ। आज सरकारले अस्ति ल्याएको डाटा थाहा छ तपाईँलाई? 429वटा बाघ ल्यायो, नेपालमा 500 भन्दा धेरै बाघ छन्। बर्दियामा बाघको सङ्ख्या घटायो। अचम्म, सरकार कहाँ पुगेछ भन्ने कुराको प्रमाण हो नि त।
भनेको सरकारले जान जान घटाउने बढाउने गरेको छ भन्ने तपाईँलाई लाग्छ?
हिजो 150बाट 200 हुँदाखेरि गाउँ गाउँमा मिडियामा प्रचार गरेर फोटा छापेर वितरण गरिन्थ्यो। आज बर्दियामा बाघ बढेका छन्, बर्दियामा त्यहाँ दैनिक रूपमा बाघले मान्छे मारेको छ। बाघको सङ्ख्या बढाएको देख्यो भने त यहाँ जनआक्रोश बढ्छ भनेर बर्दियामा बाघको सङ्ख्या घटाइयो। आज चाहिँ 500 भन्दा धेरै बाघ पुगेका छन्। आज चाहिँ स्वाट्टै यो त नाटक भएको छ। त्यस कारण हामीले भनेको के भन्दा हामीले वन्यजन्तु इकोसिस्टमलाई मार्न दिँदैनौँ। बाघलाई सबै मार्नपर्छ यो होइन, बाँदर सबै मार्नपर्छ, बँदेल सबै मार्नपर्छ, कुखुरा सबै मार्नपर्छ, बाख्रा सबै मार्नपर्छ, राँगा सबै, भैँसी सबै मार्नपर्छ यो होइन नि त। यसको एउटा लिमिटेसन छ। त्यस कारण चाहिँ हामीले के हो भने पहिलो कुरो यसलाई बेचौँ, बेच्ने भन्दा अर्को विकल्प छैन। आज बाघ पक्रेर जहाँ जहाँ राख्नु भएको छ नि, चिडियाखानाले बाघ पाल्न उहाँहरूलाई समस्या भएको छ। आज चिडियाखानामा भएका बाघ तपाईँको चाहिँ व्यक्तिले सहयोग गरेर पाल्न पर्ने स्थिति छ। एउटा बाघ पाल्नलाई वर्षमा चाहिँ 20-25 लाख चाहिन्छ। हिंस्र बाघ भनेर पक्रेर ल्याएर सरकारलाई पक्रिने भन्दा ठुलो समस्या त्यसलाई पाल्ने हुन्छ। त्यस कारण त्यसलाई हामीले कानुन बनाएर के गरेर हुन्छ, सब बाहिर पठाउँ, बेचौँ, बाँदर बेचौँ, चाइनाबाट च्याङ्रा ल्याउँ, नेपालका बाँदर जति चाइनालाई दिउँ, सकिएको हो नि त। अथवा यस्तै यस्तै के के विकल्प, यो त सरकारसँग विकल्प हुन पर्यो नि त। त्यसले गर्दाखेरि पहिलो कुरा पक्रेर बेचौँ, दोस्रो कुरा कति चाहिने हो, नेपालको टेरिटोरीमा बाघ 200 चाहिने हो, 300 चाहिने हो, त्योभन्दा घटाउन नदिउँ। तपाईँको ढोरपाटनमा घोरल मार्न त सरकारले अनुमति दिन्छ त होइन भन्नु त? भने घोरल मार्न अनुमति ढोरपाटनमा दिन हुने, बाँदर मार्न पनि अनुमति दिएर चाहिँ तपाईँको विदेशबाट यहाँ बाघ मार्न मान्छे आउँछन्, करोडौँ तिर्छन् सिकार खेल्नेहरूले, सिकारीहरूले। त्यो विधि र प्रक्रिया मैले भने ढोरपाटनमा शिकार आरक्षण क्षेत्र ढोरपाटनमा त्यहाँ घोरल मार्न हुन्छ, अर्को के मार्न हुन्छ, वर्षमा यतिवटा मार्न हुन्छ, त्यो के आधारमा भनिएको भन्दा वार्षिक रूपमा घोरल यति उत्पादन हुन्छ, यो वर्ष 5वटा मार्दाखेरि त्यहाँ चाहिँ इकोसिस्टममा असर पर्दैन भन्ने निष्कर्ष निकालेर न ढोरपाटनमा शिकार आरक्षण गर्न दिइन्छ। त्यस्तै हरेक ठाउँमा दिउँ न त, त्यसो भयो भने त त्यसको अर्थतन्त्र त त्यसै बढ्छ नि त। त्यस कारण चाहिँ जङ्गली जनावर व्यवस्थापनमा मैले त्यो आयोगलाई पनि भनेको छु, कार्यदललाई पनि भनेको छु, यो अरू लामो कथा नलेख्नुहोस्। लामो कथा लेख्ने हो भने तपाईँहरूको समय पास हुने मात्रै हो, होइन भने यो दुईवटा कुरा, पहिलो नमारौँ, पक्रेर यसलाई बेचौँ, दोस्रो अब उपाय लागेन भने मारौँ। त्यहाँबाट बन्ध्याकरणको कुरा गर्नुहुन्छ, त्यो पनि असम्भव छ। यहाँ सहरमा कुकुर बन्ध्याकरण भएको छैन, अब बाँदर बन्ध्याकरण गरेर समाधान हुन्छ। यस्ता मान्छेलाई अल्मल्याउने कुरा, भावनामा भगाएर ए हो त नि अघि तपाईँले भने जस्तो होइन यो त मार्ने कुरा गरे त यो त कानुन छ त भनेर तर्साउने कुरा गरे जस्तो, योभन्दा अगाडि एक ठाउँ एकजना साथीले भन्नुहुन्थ्यो सर हजुरलाई गाह्रो त हुँदैन नि भन्नुहुन्थ्यो। ए बाबा यो त मान्छेलाई तर्साउने कुरा हो। ल जनावरबाट आज गाउँ खाली भएको छ, गाउँ एकदमै चाहिँ गाउँमा बस्न मान्छे नसक्ने अवस्था भएको छ भने त्यसको जिम्मा राज्यले लिन पर्दैन। त्यसमा हामीले भनेको चाहिँ त्यसको व्यवस्थापन गरौँ भन्ने हो। सरकार पनि चिन्तित देखिन्छ, तर कुन लाइनमा जान्छ अब हामी पनि यही बहस गरिरहेका छौँ, हामीले आफ्नो तर्फबाट पैरवी गरिरहेका छौँ।
समयको लागि, कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ अध्यक्षज्यू।
धन्यवाद। आज सामुदायिक वन दिवसको दिन जुन ढङ्गले बोलाएर एउटा उत्साह थप्ने काम गर्नुभएको छ, म सीआईएनलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले देशभरि आज सामुदायिक वन दिवसको अवसरमा सम्पूर्ण सामुदायिक वनका उपभोक्ताहरू, सामुदायिक वनका अभियन्ताहरू, महासङ्घका सम्पूर्ण संरचनाका पदाधिकारी सदस्यहरू, मिडिया क्षेत्र र सबै क्षेत्रलाई मैले चाहिँ एकदमै सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट सबैलाई यो अभियानमा जुन खालको सहयोग गर्नुभएको छ, लाग्नुभएको छ, खट्नुभएको छ, म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र यो सहयोगको निरन्तर अपेक्षासहित पुनः शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
र यो सँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। आजको जीवन रक्षामा हामीले सामुदायिक वन दिवसको अवसर पारेर सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफनका अध्यक्ष ठाकुर भण्डारीसँग कुराकानी गऱ्यौँ। नेपालमा सामुदायिक वनको विकास र वन दिवस मनाउन थालिएको इतिहास र तथ्यहरू र आधारहरू र सामुदायिक वन क्षेत्रमा देखिएको सम्भावना र यो सम्भावनालाई उजागर गर्नको लागि सरकारी र गैर सरकारी निकाय र क्षेत्रको भूमिकाको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। संवाद श्रृङ्खला जीवन रक्षाको अर्को अङ्कमा अर्को विषयबारेको संवाद लगायतका सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।